त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियन सोवियु निर्वाचनमा विद्यार्थीको हक हित र एजेन्डा उठाइन्छ, तर विद्यार्थीका समस्या समाधानमा त्यस्ता मुद्दा प्रभावकारी बन्ने गरेका छन् त? यही प्रश्न आज हामीले विद्यार्थीहरूलाई गरेका छौँ। उनीहरूको जवाफ आजको आम आवाजमा।
खासै मुद्दाहरू चाहिँ एजेन्डाहरू चाहिँ कसैको पनि त्यति गतिलो चाहिँ देखिएको थिएन हैन। भएको मुद्दाहरू फुलफिल हुन्छन् जस्तो पनि त्यो सम्भावना जति राखेको छ सम्भावना नै हुँदैन त्यो कुराहरू हैन। तर जे छ मुद्दाहरूलाई चाहिँ जो भनेको छ त्यो कुराहरूलाई चाहिँ सफल गर्नेछन् भन्ने आश चाहिँ राखेको छौँ।
स्वतन्त्र भएर काम गर्नुपर्ने हो, तर त्यो स्वतन्त्र रूपमा काम नगरेर दलका प्रतिनिधि दलको विद्यार्थी सङ्गठन भएर मात्रै जुन गर्ने परिपाटी छ नेपालमा, त्यसले पक्कै पनि विद्यार्थी हकहितको मुद्दा र विद्यार्थी एजेन्डालाई चाहिँ अलिकति ओस्तापमा पारेको छ। सोभियुमा निर्वाचित भएर गएर दलमा चाहिँ नेता रूपमा चाहिँ स्थापित हुने जुन हाम्रो नजिर छ, त्यो नजिरले कहिलेकाहीँ विद्यार्थी राजनीतिलाई चाहिँ धमिलो बनाइराखेको छ। यो
आजदेखि विद्यार्थीको एउटा मिनी पार्लियामेन्टबाट सुरु गर्दै जाँदाखेरि देशमा एउटा जसरी चाहिँ एउटा कन्डक्टरबाट चाहिँ एउटा राम्रो ड्राइभर बन्न सक्छ भने जस्तै गरेर एउटा यसले चाहिँ भोलि देशको पार्लियामेन्टलाई नै एउटा आफ्नो गतिमा हाँक्न सक्छ भन्ने मलाई लाग्छ।
विद्यार्थीहरूको हकहितको लागि नै बनेको यो लाइक उम्मेदवारी को कहाँ भन्दा पनि मेन भनेको चाहिँ विद्यार्थीहरूलाई कसरी लाइक कलेजलाई कसरी रिप्रेजेन्ट गर्छ लाइक हुन्छ नि, त्यसको लागि नै बनेको, त्यति नै हो।
कस्ता भिजन बोकेर आउँछन् भन्ने कुरा चाहिँ एउटा व्यक्तिमा भर पर्छ जस्तो लाग्यो। दलको विशेष भन्दा नि व्यक्तिले कसरी अगाडि लिएर जान्छ भन्ने कुरा चाहिँ यसले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। र यसमा चाहिँ भित्रबाट मनबाट नै विद्यार्थीको हक हितको लागि चाहिँ जुगारु भएर लाग्नुपर्ने खालका मान्छेहरू गयो भने चाहिँ फ्रुटफुल पनि हुनेछ होइन। त्यो अब रहरका लागि यसो अलि नाम फेमका लागि जाने हो भने चाहिँ त्यसले कुनै फ्रुटफुल दिनेवाला पनि छैन र त्यसले कुनै विकास पनि गर्नेवाला छैन। यही नै भन्न चाहन्छु म अहिलेलाई।